फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। एउटा लोकसेवा आयोगले एउटा नयाँ नतिजा प्रकाशन गरिएको छ। यहाँ हेर्नु, अब लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा रहेको छ, कमल पोखरी काठमाडौँ यहाँ रहेको छ। मिति 2081 8 महिना 6 गते यो लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यहाँ रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको यस आयोगबाट लिएको लिखित परीक्षाको दियाएको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रमअनुसार दियाएका रोल नम्बर तथा नामतर भएका उम्मेदवारहरू उत्तीर्ण भएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नु हुन अनुरोध छ। यहाँ पद वरिष्ठ सहायक तह पाँचौँ सेवा समूह उपसमूह रहेको छ। सेवा समूह प्रशासन लिखित परीक्षा मिति 2081 3 महिना 3 र 4 गते भएको थियो। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय रहेको थियो। यहाँ रहेको थियो यसको आन्तरिक रहेको छ किसिम आन्तरिक विज्ञापन नम्बर 13-080-81 आप्रमा मागपद सङ्ख्या 3 जनाको थियो र लिखित परीक्षामा सम्मिलित सङ्ख्या कतिजना थियो 12 जना, छनौट भएको सङ्ख्या 6 जना छ। अब तपाईँहरूको नाम छ कि छैन यसमा हेर्नु 6 जना मध्ये। र अर्को पनि यहाँ रहेको छ। अब कुनमा यहाँ रहेको छ अब खुल्लामा खुल्ला महिला आदिवासी मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्रमा रहेको छ र यसको विज्ञापन नम्बर रहेको छ 20-080-81 खुल्ला तथा समावेशी किसिम रहेको छ। यहाँ खुल्ला महिला आदिवासी मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्र माग पद सङ्ख्या खुल्लामा 5, महिलामा 2, आदिवासी 1, मधेसी 1 र जम्मा लिखित परीक्षा सम्मिलित सङ्ख्या थियो 609 जना, छनौट भएको सङ्ख्या छ कतिजना यहाँ रहेको छ 10 जना, 5, 4, 3 जना र यसमा के यहाँ मधेसीमा 3 जना, आदिवासीमा 4 जना, महिलामा 5 जना र खुल्लामा 10 जना छनौट भएको छ। यहाँ हेर्नु तपाईँहरूको नाम छ कि छैन त्यो यहाँ हेर्नु। र यहाँ रहेको छ अब वरिष्ठ सहायक गुण नियन्त्रणको लागि यहाँ रहेको छ खुल्लामा 1 जना थियो, महिलामा 1 र जम्मा लिखित परीक्षामा सम्मिलित सङ्ख्या 41 जना थियो र लिखित परीक्षामा छनौट भएको सङ्ख्या रहेको छ। छनौट भएको सङ्ख्या खुल्लामा 3 जना, महिलामा 7 जना रहेको छ। तपाईँहरूको नाम छ कि छैन यहाँ हेर्नु। अब रहेको छ अर्को वरिष्ठ सहायक सब इन्जिनियरको लागि तह 5 रहेको छ। यसमा खुल्लामा 1 जनाको लागि मात्र थियो, खुल्लामा 1 जना र महिलामा 1 जनाको लागि मागपद सङ्ख्या थियो र लिखित परीक्षामा सम्मिलित सङ्ख्या थियो 81 जना थियो लिखित परीक्षामा सम्मिलित सङ्ख्या र कतिजना पास भयो छनौट भएको सङ्ख्या 3 जना खुल्लामा र महिलामा 3 जना छनौट भएको छ। अब तपाईँहरूको नाम छ कि छैन भिडियोलाई पज गरेर हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस् त नमस्कार। तपाईँहरू पास भएछ भने सबैलाई बधाई छ।